नमस्ते सर,
नमस्ते, जय गोर्खा।
आरामै हुनुहुन्छ?
आरामै फिट फाइन सर।
आज एकदमै ह्यान्डसम देखिनु भएको छ होइन?
अब हेर्छ त कहिले नभएको र सर।
टाढै हो यात्रा, टाढै हो
भरत सुनसरी त खोटाङ हो,
खोटाङको यात्रा। अहिले कतिजना जाँदै हुनुहुन्छ?
9 जना मात्रै।
9 जना जाँदै हुनुहुन्छ। अलि टाइम लाग्छ
अब हामी आज भोजपुर गएर बस्छौँ।
हो प्लानिङ चाहिँ?
प्लानिङ बस्नु।
रिटायर हुनुभयो।
36-38मा, किनभने अलिकति त्यस पछाडि चाहिँ अलिक नेचुरल कुराहरूलाई अलिक उयो आएन क्या गेममा, अलिकति अब बाहिरीको अब उयोहरू आउनु थाल्यो, जुनले चाहिँ अब स्वास्थ्यलाई हानिकारक हुन्छ नि त।
म त अब नजाने रहेछ भनेर पो बस बारीमा खन्दै थिएँ, फेरि सरले फोन गरेर बोलाउनु भयो क्या। अनि अचानक कोदालो बारीमै छोडेर हिँडेको, नङ पनि यस्तो मजाले नपखाल्ने।
ओहो,
ल हाम्रो
देश बनाउन गाह्रो।
हजुर।
सानो दिदी चाहिँ नि यति बेला खोटाङ
अहिले चाहिँ देशव्यापी रूपमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार र सदस्यता हस्तान्तरण कार्यक्रम, पार्टी प्रवेशको कार्यक्रम चलिरहेको छ होइन। त्यसका लागि चाहिँ सबैतिर सकेर त नभनौँ, जहाँ जहाँ कार्यक्रमको तयारी भइरहेको त्यहाँ सबै।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ अत्यन्तै राम्रो महान कामको भिडियो म बनाइरहेको छु र अहिले म ग्रिन टीमा आइसकेको छु। र ग्रिन टीमा चाहिँ किन आएको छु भन्दाखेरि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ चाहिँ कार्यक्रमको सिलसिलामा चाहिँ आज खोटाङतर्फ जाँदै हुनुहुन्छ र खोटाङ जाने क्रममा चाहिँ यहाँनिर मैले तपाईँहरूलाई फ्रेममा देखाइरहेको छु। गाडी यहाँनिर तयार भएको छ, दुईटा गाडी यहाँ हामी देख्न सक्छौँ र अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ भव्यसँगले चाहिँ कार्यक्रम खोटाङको दिक्तेलमा हुँदैछ र सोही क्रममा चाहिँ म तपाईँलाई देखाइरहेको छु र को को जाँदै हुनुहुन्छ म तपाईँहरूलाई देखाउने छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
अनि त्यस पछाडि अब 7 साउथ एसियन अब राष्ट्रिय गेमहरू धेरै नै खेल्यो, त्यति नै हो। 10-15 वर्षको, 15 वर्षभन्दा बढीको मेरो उयो चाहिँ, तर छिटै रिटायर आयो नि त।
रिटायर भयो।
36 सालदेखि 36 वर्षमै निस्कियो क्या
36 वर्षमा तपाईँ बडी बिल्डरदेखि रिटायर हुनुभयो।
रिटायर भएको, 36-38मा, किनभने अलिकति त्यस पछाडि चाहिँ अलिक नेचुरल कुराहरूलाई अलिक उयो आएन क्या गेममा, अलिकति अब बाहिरीको अब उयोहरू आउनु थाल्यो, जुनले चाहिँ अब स्वास्थ्यलाई हानिकारक हुन्छ नि त। जस्तै अब स्टेरोइडहरू आउनु थाल्यो, त्यो स्टेरोइडहरूलाई चाहिँ अब मलाई चाहिँ त्यति त्यो राम्रो लागेन। त्यस भएर अब कि त गेम खेल्यो भने त्यो लिनै पर्ने हुन्छ, नभए त त्यो हिजो 2 वर्ष गर्नेले हामी 8 वर्षलाई जितिहाल्छ स्टेरोइडले त, होइन। त्यस्तो खालको दिनहरू आएपछि मैले छोडिदिएको, खेल्नै छोडिदिएको।
तर हर्क दाजुलाई मेयर हर्क साम्पाङले बडो मान्नुहुन्छ क्या, तपाईँले इज्जत दिनुहुन्छ होइन?
ए त्यो त अब यस्तो छ उहाँको र मेरो
यो के हो खास?
त्यस्तो त अब उहाँले गर्ने कुरा, तर उसको र मेरो चाहिँ आफ्नै उयो छ, रिलेसन छ, जुन चाहिँ हाम्रो यो मेयर साहब हुनुभन्दा अगाडि जुन एउटा छ नि त उहाँको र हाम्रो सम्बन्ध, र त्यो सम्बन्ध अहिलेसम्म छ। उहाँले त्यो आफ्नो किसिमले गरेको होला नि, अब म पनि उहाँलाई आफ्नो ठाउँमा छ, हाम्रो आफ्नै एउटा छ क्या रेस्पेक्ट। म अब जता जे भए पनि उसले मलाई सम्झिरहन्छ, म जहाँ भए पनि चाहिँ, तर भेट्दाखेरि चाहिँ हाम्रो अर्कै खालके उयो हुन्छ। यस मान्छेले नसोचेको सम्बन्ध देख्छ, रेला गरिरहेको जिस्किरहेको हुन्छ ऊ र म त होइन, बाइकमा बाइकमै जिस्किरहेको हुन्छु, गाडीमा गाडीमै जिस्किरहेको हुन्छु। तर हाम्रो त्यो जुन उहाँ मेयर साहब हुनुभन्दा अगाडिको घरजली छ नि, त्योबाट थियो। अब सायद त्यो बेला जुन हाम्रो अब खटाइ थियो नि त, र एउटा
तपाईँले उहाँ त्यहाँ पुर्याउनको लागि तपाईँहरूको ठुलो योगदान छ।
त्यो चाहिँ अब उहाँले
त्यो हिसाबले पनि तपाईँप्रति एउटा रेस्पेक्ट होइन। तपाईँ अलिकति अब धेरै हुन्छ नि, अरू जस्तो प्यार प्यार बोल्नु पनि हुन्न होइन, जे हो त्यो कुरालाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबको बडो गजबको मान्छे हुनुहुन्छ, त्यही भएर पनि होला सायद।
ए त्यो होला। र यस्तो छ नि त, फेरि उहाँले जुन बेला मलाई अरू जस्तो नि, उहाँले जुन बेला मलाई त्यो पुकार्छ नि, त्यो बेला चाहिँ फेरि म एकदम उहाँले भन्यो भने धेरै कुराहरू गर्छु नि त।
यस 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 यस।
जस्तै अब काहीँ सहीको कुराहरू भन्यो भने म होइन त्यो ठाउँमा म ल्याइदिइहाल्छु नि त होइन। त्यो पनि होला एउटा चाहिँ उहाँलाई अप्ठ्यारो पऱ्यो कि बोलाउनुहुन्छ, त्यो जस्तो लाग्छ मलाई चाहिँ मेन चाहिँ होइन। अब म चाहिँ फेरि अनि ठुल्ठुलो कुराहरूमा कसैले केही गरेको ठाउँमा नि आवाज उठाउनु पनि म उठाइदिइहाल्छु,
अब तपाईँ अब युवाहरू हो, युवाहरूको ढुकढुकी पनि हो नि त तपाईँ होइन?
उठाइ पनि दिइहाल्छु आवाज। जस्तै यहाँ केटाहरूले केही भन्यो भने आवाज उठाइदिइहाल्छु म होइन। उहाँलाई त्यो उयो
हामीले बोल्दा केही हुँदैन, तर हर्क दाजुले ल है भन्ने बित्तिकै युवाहरूको हुन्छ नि, हेत दाइ बोल्नु भएन के हो, एउटा हुन्छ नि त होइन, चासो हुन्छ।
ए चासो हुन्छ भाइहरूलाई, अब साथीहरूलाई बोल्दाखेरि चाहिँ अरू के होला। मेरो साथीले चाहिँ त्यो आफ्नो किसिमको उहाँको हो। अब फेरि अब अहिले त फ्यामिलीसँग पनि नजिक छु है। मेयर साहबको अब घरमा धेरैचोटि खाना खानु पनि गएको छु होइन, बसेर रमाइलोहरू पनि गरेको छु, त्यही त हो। तर अब मेरो चाहिँ म पनि स्ट्रेट छु नि त, म नभ्याउँदा आउँदिनँ पनि।
स्टेट हो, स्टेट हो,
मेयर साहबले बोलाउँदाखेरि भनिदिन्छु।
जे हो त्यो कुरा भन्नुहुन्छ तपाईँ।
मेयर साहबले नि
कालोलाई कालो नै भन्ने हो, सेतोलाई सेतै भन्ने हो।
उहाँले पनि गल्ती गर्यो, तपाईँ यो त बानी सुधार्ने भनिदिइहाल्छु म होइन। उसलाई अहिलेसम्म मै त होला उसलाई प्याचै भन्ने होइन, त्यस्तो चाहिँ नगर्ने भन्दा पनि हुन्छ। त्यही भएर उसले त्यही अलिकति हाम्रो आफ्नै छुट्टै रेस्पेक्ट छ। हामी कति नजिक छौँ भन्ने कुरा चाहिँ त्यो हामी अब भन्नु सक्दैनँ क्या। जस्तै अब देखाउन चाहन्न हामी, अब त्यस्तो हुन्छ नि त।
यति नै भन्न सकिँदैन, कति हो कति छ।
तर भेट्दाखेरि त्यो मान्छेले चाहिँ अलिकति देख्छ रेस्पेक्ट चाहिँ। त्यो चाहिँ उहाँले अब आफ्नो किसिमको हो।
Thank you so much, धेरै धेरै धन्यवाद।
तर जुन त्यो भाइले भने जस्तो ल पहिलाको अब कुराहरू होइन, जुन अब पखुवा डे वानहरू श्रमदानहरूबाट होला, अनि त्यत्रो त्यत्रो
चुनाव प्रचारकै कुराहरूदेखि लिएर चाहिँ धेरै छन्
जुनै ठाउँमा पनि अनि जेनेरेटरहरू बोक्ने त हामी नै हो, पोकामै होस् चाहे पखुवामै होस् होइन, सोयल मिसिन हो, त्यो ठुल्ठुलो कामहरू गरेर पनि होला क्या।
हो त।
त्यो सोयल टेस्ट मेसिन 350 केजीको बोक्नेहरू नि त हामी त होइन र। त्यसरी बोकेर त्यो गरेको त्यो सबै देखेर होला क्या।
यस यस यस, हो हो। दाजुको अलिकति म यो गेटअप पनि देखाउँछु यहाँ। डिङ्गो, वा यो भनेको एक बारको अहिले पनि उत्तिकै एभरग्रिन छ यहाँ।
लगानी एक बजी चाहिँ जान्छ, 20-25 वर्ष चाहिँ
20-25 वर्ष जान्छ। यो त तपाईँको महँगो पनि पर्दो रहेछ नि त यो डिङ्गो त।
महँगै पर्छ।
यो 40 देखि 50
यो त्यो त पहिला लायो, अहिले त्यो एकभन्दा मुनिको त लगाएको छैन।
अहिले महँगो होला।
एकभन्दा मुनिको लाग्छ।
लगाएको छैन।
यो ठ्याक्कै यो दाम भन्न मिल्छ कि मिल्दैन दाजु?
यो 1.55को हो।
यो 55को 1.55,
1.55।
9 वर्ष जस्तो भइसक्यो।
9 वर्ष जति भयो दर्शकबिन। यति बेला यहाँ 1,55,000को डिङ्गो
1,55,000।
पानीमा पनि लगाइदिन्छु, पानी परेको बेला पनि। यो अरू जस्तो होइन। यस्तो छ नि त अब अहिले चाहिँ पहिला पहिला चाहिँ अब एस थियो, उयो थियो, अब त्यति बेला त्यो यो जुत्ताहरूको चाहिँ खालखालको हुन्छ क्या, सुल पनि काठको दह्रो खालको पनि हुन्छ।
पहिलाको
यो चाहिँ सबै लेदरको हो क्या, सुलहरू पनि हलुङ्गै हुन्छ क्या, यो स्पोर्ट्स
लेदर पुरै सुल पनि लेदरको।
यो पहिलाकै रहेछ।
सुज जस्तै हुन्छ।
ए हल्का है।
पहिला जस्तो त गह्रौँ हुन्छ, यो चाहिँ तपाईँहरूको स्पोर्ट्स सुज जस्तै हो क्या, लाइट लाइट हुन्छ।
ओहो, दाम अनुसार त क्वालिटी होइन।
लाइट लाउँदै लाउँदै जाँदा
निकै पहिलाको रहेछ।
उमेरमा 18, 19, 20, 22 वर्षको उमेरमा कति कतिको जुत्ता लाउनु भयो?
आधी 18
बढी कुन
त्यति बेला त 8,000बाट, त्यति बेला डिङ्गो यहाँ 8,000 थियो।
त्यो बेला सङ्घर्ष
त्यो बेलाको 8,000 धेरै हो नि त।
धेरै हो नि, भराइटी आउँथ्यो नि दाजु
पहिला पहिला अब तपाईँको त्यो 48 सालतिर अब 8,000 थियो हो होइन।
लडाइँ।
तर त्यति बेला चाहिँ काठको चुलहरू हुन्थ्यो, ढक ढक गरेर चाहिँ गरम हुन्थ्यो, अनि यस्तो ठेलाहरू उठाइन्थ्यो सुरु सुरुमा। अब अहिले चाहिँ त्यस्तो हुँदैन, यो सबै नरम हुन्छ क्या।
डिङ्गोले। यो फुलै छ नि दाजु होइन, माथि माथि नै सम्म छ।
यहीँ
ओ भयो भाइ।
ल thank you so much, धेरै धेरै।
ल thank you so much sir.
सन्चो बस्दाखेरि अनि उहाँले जाम भन्नुभयो। अनि म त अब नजाने रहेछ भनेर पो बस बारीमा खन्दै थिएँ, फेरि सरले फोन गरेर बोलाउनु भयो क्या। अनि अचानक कोदालो बारीमै छोडेर हिँडेको,
ओहो,
ओहो,
नङ पनि यस्तो मजाले नपखाल्ने।
ल हाम्रो
देश बनाउन गाह्रो।
हजुर
सानो दिदी चाहिँ नि यति बेला खोटाङ उहाँको घर पनि हो, माइती घर पनि हो, घर
ए
हजुर हजुर, त्यही हजुर हजुर
पनि उतै हो, कर्म घर पनि उतै नै हो। अहिले बसाइ धरान छ होइन। खास भन्ने हो भने त हाम्रो जराको कुरा आउँछ नि त होइन र?
हजुर हजुर, खोटाङ हजुर।
जरा भनेको खोटाङ हो। खोटाङमा जाँदै हुनुहुन्छ, के होला, कतिको चिनजान छ त्यहाँनिर
चिनजान हुनुहुन्छ छ, तर अब कामको व्यस्तता यतिखेर, अब त्यही पनि टाइम मिलाएर सबैजना आउनुहोस् त भनेको छु, उहाँहरूलाई इच्छा चाहिँ छ, टाढा टाढोबाट पनि आउने कुरा चाहिँ छ।
छ है?
हजुर
तपाईँसँग कोही कतिपय उहाँहरू सम्पर्कमा आइराख्नु भएको छ?
हजुर हजुर। मेरो छ घरपट्टि माइतीपट्टिहरू पनि सपोर्टै हुनुहुन्छ, आउँछौँ भन्नुभएको छ अस्ति अस्ति।
ल
तर म त अब बिचमा नजाने भनेर क्यान्सल भइसकेको, फेरि अहिले कतिलाई त आउँछु भनेकै छैन। अब मलाई
जाँदा जाँदै भन्नुहुन्छ।
सरप्राइज हुने भयो।
अब सरप्राइज आउँदैन भन्दै आएछ भनेर फेरि मलाई कतिले कराउने भयो।
शुभयात्रा दिदी,
ल
हजुर हुन्छ भाइ,
धेरै धेरै धन्यवाद।
शुभयात्रा दिदीलाई।
हस्, thank you so much. ल अब भने चाहिँ हामी यहाँबाट
ल यसरी चाहिँ अहिले जाने तयारी भइरहेको छ भने
हुन आँटेका छौँ साथीहरू।
यहाँनिर हाम्रो निकै त छैन, 4-5 जना मात्रै जाने रहेछ। यहाँनिर हाम्रो पूजा पनि हुनुहुन्छ, पूजा बहिनी पनि। ल यसरी तयारी भइरहेको छ। ल हेर्नुहोस् है, गाडी यसरी तयारी भइरहेको छ भने मिना दिदी चाहिँ फोनमा व्यस्त हुनुहुन्छ, उहाँ फोनमा व्यस्त हुनुहुन्छ। ल यसरी चाहिँ अब जानलाई तयारी हुँदैछ। म तपाईँहरूलाई अपडेट गराइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ तयारी हुँदैछ। भाइ नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार।
अनि एकदम चिटिक्क परेर अत्यन्तै सुहाउँदो गेटअपमा हुनुहुन्छ होइन?
हजुर,
यात्रा टाढै हो?
यात्रा टाढो नै भन्नुपर्छ। हाम्रो नेपाल देशभरि टाढो त के भन्नु होइन, अब आफ्नो गाउँदेखि अर्को फल्ना गाउँदेखि अर्को गाउँमा जाँदाखेरि ठिक ठिकै भनौँ न। आज हामी खोटाङसम्मको यात्रा गर्दैछौँ।
ए खोटाङतिर जाँदै हुनुहुन्छ।
आज हामी हजुर खोटाङतिर जाँदैछौँ होइन।
खास के को लागि रहेछ ठ्याक्कै संक्षिप्तमा, छोटो मिठो?
हामी त्यहाँ चाहिँ हामी देश बनाउनको लागि श्रमदाताहरू खोज्नको लागि जाँदैछौँ।
ए खोज्नलाई।
श्रमदाताहरूलाई एक बनाउनको लागि जाँदैछौँ हामी, छोटकरीमा भन्नुपर्दा।
ए छोटकरीमा है।
हजुर,
ल हस्, thank you so much जानकारीको लागि।
धन्यवाद।
जाँदा जाँदै नाम भनिदेऊ।
मेरो नाम चाहिँ अरविन्द साम्पाङ। जय माटो, नमस्कार, जय श्रम संस्कृति, अरविन्द साम्पाङ।
हस्, धन्यवाद।
खोटाङ दुईटा गाडीमा जाँदै हुनुहुन्छ मेयर साहब सहितको टोली होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ देशव्यापी रूपमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार र सदस्यता हस्तान्तरण कार्यक्रम, पार्टी प्रवेशको कार्यक्रम चलिरहेको छ होइन। त्यसका लागि चाहिँ सबैतिर सकेर त नभनौँ, जहाँ जहाँ कार्यक्रमको तयारी भइरहेको त्यहाँ सबै सम्पन्न गरेर भोलि आयोजना हुने, खोटाङमा आयोजना हुने श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रममा जाँदै हुनुहुन्छ मेयर हर्क साम्पाङ र हाम्रो टिम। उहाँहरू सबैजनालाई शुभयात्रा र कार्यक्रम सफलताको शुभकामना। अब यति बेला चाहिँ नेता चिन्ने र चुन्ने समय आएको छ। तपाईँहरूले अवश्य पनि राम्रो मान्छेलाई चिन्नुहुनेछ भन्ने विश्वास गरेका छौँ। मेयर साहबले पहिला भन्नुभएको थियो, एउटा 1 केजी टमाटर किन्दाखेरि त छानेर किन्छौँ, 1 केजी आलु किन्दा त छानेर किन्छौँ भनेदेखि यो देश बनाउने अभियानमा पक्का पनि राम्रो गरी छानेर चाहिँ यति बेला छान्ने दिन आएको छ। तपाईँहरूले असल क्यान्डिडेट र असल पार्टीलाई चुन्नुहोस् भनेर चाहिँ सम्पूर्ण खोटाङवासीहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्दछौँ र भोलिको कार्यक्रम सफल रहोस् भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
शुभयात्रा पनि भन्न चाहन्छु।
नमस्ते सर,
नमस्ते, जय गोर्खा।
आरामै हुनुहुन्छ?
आरामै फिट फाइन सर।
आज एकदमै ह्यान्डसम देखिनु भएको छ होइन?
अब हेर्छ त कहिले नभएको र सर।
टाढै हो यात्रा? टाढै हो
तर सुनसरी त खोटाङ हो,
खोटाङको यात्रा। अहिले कतिजना जाँदै हुनुहुन्छ?
9जना मात्रै।
9जना जाँदै हुनुहुन्छ। अलि टाइम लाग्छ
अब हामी आज भोजपुर गएर बस्छौँ, प्लानिङ बस्नु होला, तर यात्रामा चाहिँ कहाँ पुगिन्छ होइन।
हो प्लानिङ चाहिँ?
हामी धनकुटा अथवा भोजपुर कहीँ बस्ने प्लानिङ छ।
हजुर,
अब हामी मुभ गर्छौँ केही समयपछि।
खास के को लागि जाँदै हुनुहुन्छ?
श्रम संस्कृति महाअभियानको लागि चाहिँ श्रमदाताहरूलाई बोलाउनु हिँडेको
ए बोलाउनको लागि जाँदै हुनुहुन्छ।
खोटाङ जिल्ला दिक्तेल बजारमा।
कतिको एक्सपेक्ट गर्नुभएको छ खोटाङ्गे जनताहरूले के विश्वास गर्ला, के सहभागिता हजारौँ होला जस्तो लाग्छ?
खोटाङे जनता छोड्नुहोस् न, नेपाल 3 करोड नेपालीले विश्वास गरिसक्यो नि, अब त कोही शङ्का गर्ने ठाउँै छैन। हेर्नुभयो त ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, काठमाडौँ, हेटौडा।
भनेपछि अत्यन्तै ठुलो सङ्ख्यामा खोटाङ्गेहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ माया गर्नुहुनेछ, उपस्थित हुनुहुनेछ होइन?
हो, भोलि एकदम 11 बजे त्यहाँ हाम्रो बृहत श्रमदाताहरूको चाहिँ भेला छ होइन।
हो,
हामी श्रमदातालाई बोलाउन हिँडेको हो, सङ्गठन विस्तार गर्नुभन्दा पनि।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्।
Thank you so much.
ल।